नमस्ते जदौ ढोग दिया सम्पूर्ण फेसबुक मित्रहरूलाई। आदरणीय मित्रहरू, आज म फेरि यो बाँसरुखको धारामा आएको छु। नियमित धारो सफाई, नियमित चौतारो सफाई, यो मेरो नियमित कार्य हो। म दिनमा एकपटक धारो र एकपटक गाउँको चौतारो सफाई गर्छु। यो मेरो नियमित कार्य हो। आदरणीय मित्रहरू, यो बुवाले लगाएको यहाँ एउटा बाँसको रुख थियो। त्यो बाँसको रुख अहिले सुकेर नष्ट भइसक्यो। फेरि पनि बिरुवाहरू उम्रेका छन्। यो बाँसको रुख सुके पनि बुवाले दिएका अर्ती उपदेश र उहाँको मार्गदर्शन अहिले पनि तरोताजा र हरियो छ मेरो मनमा, मेरो मन मस्तिष्कमा। म झलझली सम्झन्छु बुवाले गरेका कृति, बुवाले गरेको समाजसेवा, उहाँले लगाएका रुख बोटा, उहाँले गरेको सङ्घर्ष। यतापट्टिको यो जमिन, यो खेत हो। यो खेतमा हामी जेठमा धान रोप्थ्यौँ। हेर्नुहोस्, यहाँबाट अलिक टाढा छ, राम्रोसँग देखिएन होला। यो सबै पुरानो खेत हो, जेठमा रोपिने खेत हो। अहिले यस्तो बगड र एउटा बन्जर भूमि भएको छ। मित्रहरू, फेरि पनि यो जमिनलाई, यो पृथ्वीलाई, यो माटोलाई पहिलेकै स्थितिमा हराभरा बनाउने मेरो पनि विचार छ। रुख रोप्ने, केरा रोप्ने, सुन्तला रोप्ने, फलफुल खेती पनि गर्ने र कृषि क्रान्ति गर्ने। हुन त मेरो अवस्था बुढो भइसक्यो, काम गर्न त अलिक गाह्रो हुन्छ। फेरि पनि अवस्था मात्रै बुढो छ, विचार बुढो छैन। विचार अहिले पनि तन्नेरी छ। त्यही भएर चाहना, मान्छेको विचार र सङ्घर्ष गर्ने क्षमता र हौसला छ भनेपछि मान्छे बुढो कहिले पनि हुँदैन। त्यही भएर म सन्देश दिन चाहन्छु तपाईँहरूलाई, यो पृथ्वीमा आएर हामीले मानव जातिले यो परमात्मा प्रकृति जुन परिभाषाले बुझ्नुहुन्छ, ईश्वर भगवान्ले हामीलाई यो मानव चोला किन दिएको हो, हामीभित्र विवेक सत्ता किन राखेको छ? सबै प्राणी, संसारका सबै प्राणीलाई माया गरौँ, सबैलाई बचाउँ, आफू पनि बाँचौँ, हाँसौँ हँसाउँ। यो प्रकृति, यो परमात्माले बनाएको प्रकृति, यो हराभरा, यो सृष्टि, यो कति रमणीय सृष्टि छ, कति रमाइलो छ, आनन्द छ, उमङ्ग छ। तर सृष्टिमा गलत छैन, हेर्ने दृष्टिमा गलत छ। आफआफ्नो तौर तरिकाले, आफआफ्नो विचारअनुसार फरक फरक दृष्टि छन् मान्छेका, हेर्ने दृष्टि, दृष्टिकोण फरक छन्, तर सृष्टि फरक छैन, सबैको लागि एउटै छ। सबैको बाँच्न पाउने अधिकार छ। यो सबैको साझा हो यो पृथ्वी भनेको। अब हामीले आपसमा झैझगडा, कलकलेश, कलह गरेर एक अर्कालाई दबाउने, एक अर्कालाई हेप्ने, एक अर्को मजहब, एक अर्को के अरे एउटा नीति र मार्गदर्शन अथवा पन्थलाई अलग, तेरो गुरु यस्तो, तेरो भगवान यस्तो, मेरो उस्तो भनेर हामीले आपसमा झैझगडा गर्नु भनेको महामूर्खता हो। मानव जातिको एउटै धर्म हो, राम्रो गर्नु, भलाइ गर्नु, परोपकार गर्नु, सेवा गर्नु, यही नै धर्म हो। अन्याय गर्नु, अत्याचार गर्नु, चोरी गर्नु, बलात्कार गर्नु, ठगी गर्नु, भ्रष्टाचार गर्नु, यही नै पाप हो। त्यसकारण मित्रहरू, सबैलाई सद्बुद्धि आओस्, भगवान्ले सबैलाई सुख दिउन्, सबैलाई खुसी मिलोस्, शान्ति मिलोस्। यो देशमा, यो राष्ट्रमा, यो पृथ्वीमा, यो विश्व ब्रह्माण्डमा शान्ति होस् भन्न चाहन्छु। सबैलाई सद्बुद्धि आओस्, सबैको भलो होस्, सबैलाई सुख होस्, सबैले आनन्दमय जिन्दगी जिउन्। कसैलाई रोगले सताएको छ, कसैलाई भोकले सताएको छ, कसैलाई धेरै तृष्णाले पैसा धेरै कमाउनुपर्छ भन्ने यो तृष्णाले सताएको छ। यो सबैलाई शान्ति र सन्तुष्टि मिलोस् भन्न चाहन्छु। यो भिडियो तपाईँहरूको मोबाइलमा हेर्नुभयो भने यसलाई धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला, मिठा मिठा कमेन्ट लेखिदिनु होला भन्न चाहेँ। अब म एउटा सानो तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु। यो पृथ्वी जसरी हराभरा छ, त्यस्तरी हाम्रा विचारहरू पनि हराभरा हुन्। विचारमा परिवर्तन आओस्, सद्बुद्धि आओस्।
सबैभित्र प्रेम जागोस् भन्न चाहेँ। हजुर, म एउटा किसानको छोरा हुँ, गरिब परिवारमा जन्मेको, जङ्गलमा बस्ने मान्छे हुँ, गाई भैँसी चराएर खेती किसान गरेर खाने मान्छे हुँ। मसँग त्यति विवेक त छैन, म त्यति लेखे पढेको पनि होइन, म कुनै नेता पनि होइन, म कुनै एउटा मार्गदर्शी सन्त पनि होइन, म कुनै साधु पनि होइन, साधारण मानव हुँ। तर म यति बुझ्छु, सबैलाई पीडा भनेको एउटै हो। सबैलाई एउटा सानो सुई घोप्दाखेरि पनि शरीरमा कति दुख्छ, त्यसरी अर्को प्राणीलाई पनि दुख्छ होला। कसैको चित्त नदुखाउँ, कसैको शरीरमा कुनै किसिमको घात नगरौँ। सबै प्राणीलाई बाँच्ने अधिकार छ, सबैलाई माया गरौँ, यो सारा सृष्टिलाई माया गरौँ भन्दै अहिलेको भिडियोबाट म आफ्नो दुई शब्द अन्त्य गर्दै अर्को भिडियोमा तपाईँहरूसँग भेट गर्ने बाचा गर्दै बिदा हुन्छु। हवस् त, ढोग दियाँ, जदौ नमन गरेँ।